हेरौँ विद्यार्थी भाइ बहिनीहरू, the sum of ages of two teachers is 54 years. If the age of one teacher is 4 years more than other teacher, find the ages of two teachers. ल हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो एक्जाम्पल पनि अलिक फरक छ। अब यो क्वेसन पहिला बुझ्ने प्रयास गरौँ। The sum of ages of two teachers is 54 years. यो भन्नुको अर्थ दुईटा टिचरको एजको सम भनेको प्लस गर्दा 54 इयर्स हुन्छ। If the age of one teacher is 4 years more than other teacher भनेको छ। यो भन्नुको अर्थ एउटा टिचरको एज अर्को टिचरभन्दा 4 इयर्स मोर देन भनेको 4 वर्ष बढी छ भने अब त्यो दुवै टिचरहरूको एज कति होला त्यो निकाल भनेको छ। यसको अर्थ के हो भने यदि हामीले क्वेसन अनुसार एउटा टिचरको एजलाई एक्स इयर्स मान्यौँ भने अर्को टिचरको एज कति हुन्छ? 4 इयर्स मोर देन भनेको 4 वर्ष बढी भनेको हो। एउटा टिचरको एजलाई एक्स मान्यौँ भने अर्को टिचरको एज चाहिँ एक्स प्लस 4 हुन्छ। अब यदि लेस देन भनेको भए एक्स माइनस 4 हुन्थ्यो विद्यार्थी भाइ बहिनीहरू। अनि त्यो दुईटा टिचरको एजको सम 54 इयर्स छ। त्यसो हुनाले के गरौँ भने let the age of one teacher be x years and the age of second teacher be अथवा अदर टिचर बी भन्ने लेख्न पाइन्छ, be x plus 4 years भनेर मानौँ। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, let the age of one teacher be x years, एउटाको एजलाई एक्स इयर्स मान्यो भने the age of second teacher अथवा the age of other teacher भनेर माने पनि हुन्छ, बी एक्स प्लस 4, किनभने क्वेसन अनुसार 4 इयर्स मोर देन भनेको छ, 4 वर्ष जेठो भने हो। अब बाई क्वेसनले हामीलाई के भन्यो भने दुईटा टिचरको एजको सम 54 इयर्स भनेको छ। एउटा टिचरको एजलाई हामीले एक्स इयर्स मानेका छौँ, एक्स सम भनेको प्लस, अर्को टिचरको एजलाई हामीले कति मानेको छौँ? एक्स प्लस 4 मानेका छौँ। यो दुईटा टिचरको एज कति भनेको छ? 54 इयर्स भनेको छ। त्यो भएको हुनाले हामीले is equal to 54 लेख्छौँ। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, x plus x 2x हुन्छ, is equals to 54 plus 4 उता जाँदा माइनस 4 हुन्छ, or 2x is equals to 50 or x is equals to 50 divided by 2। 50लाई 2ले divide गर्दा x को भ्यालु कति आउँछ? 25 आउँछ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीलाई के भनेको छ क्वेसनले? Find the ages of two teachers भनेको छ, दुवै टिचरको एज निकाल भनेको छ। अब यो x को भ्यालु हामीले सपोज गरेको ठाउँमा राखौँ। Therefore the age of first teacher is equals to, जसको एजलाई हामीले के मानेका छौँ? एक्स इयर्स मानेका छौँ, एक्सको भ्यालु 25 इयर्स भयो, and the age of second teacher is equals to, हामीले सेकेन्ड टिचरको एजलाई कति मानेका छौँ? एक्स प्लस 4 मानेका छौँ, एक्स प्लस 4 इयर्स। अब एक्सको भ्यालु राखौँ, एक्सको भ्यालु 25 प्लस 4 इयर्स अर्थात् कति हुन्छ? 24, 25 प्लस 4 भनेको 29 इयर्स। यसरी हामीले दुवै टिचरको एज निकाल्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। एउटा टिचरको एज 25, अर्को टिचरको एज 29। हामीले एन्सर पनि भेरिफाई गर्न सक्छौँ। दुईटा टिचरको एजलाई जोड्दा 54 आउनुपर्छ। 25 र 29 जोडौँ, 25 प्लस 29 भनेको 54 हुन्छ। अनि एउटा टिचरको एज अर्को टिचरभन्दा 4 वर्ष बढी, एउटाको 25 हुँदा अर्कोको के छ? 29 छ, जुन 4 वर्ष बढी छ। त्यसकारण यो एन्सर रङ हो कि राइट हो भन्ने चेक गर्ने तरिका हो विद्यार्थी भाइ बहिनीहरू। अब मैले यो इक्वेसनसँग रिलेटेड जुन क्वेसन हो लास्ट एक्जाम्पल दिँदैछु विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेरौँ ध्यान दिएर।